हामी त्यही भाषामा पढ्छौँ भनेर हामीले भन्यौँ, तर उनीहरूले जबरजस्ती थोप्ने कोसिस गर्यो। हामी त्यसको प्रतिवादमा सडक उत्र्यौँ। हाम्रो आवाज दबाउनको निम्ति पुलिस लगायो, गोली बर्सायो, धेरैजना मानिसहरू मरे। त्यसपछि चाहिँ यो जम्मै किन भएको भनेर सोच्यौँ भने हाम्रो आफ्नै छुट्टै राज्य नभएकोले होइन, कल्चर पनि नमिल्ने, भाषा पनि नमिल्ने, संस्कृति पनि नमिल्ने, केही नमिल्ने एउटा राज्यमा हामी बसेको हुनाले त्यो राज्यले हामीलाई गरेको दमन हो। यसकारण हाम्रो आफ्नै भाषाको हामी आफै शासक भएको राज्य हुनुपर्छ भनेर छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन गरेका हौँ।
जस्तो दाइ अब भनौँ न, काश्मीरको पनि त केस त लगभग उयो काश्मीरले पनि त्यही खोजिरहेको होला होइन?
एकदमै।
तर काश्मीर चाहिँ एउटा ग्लोबल इस्यु बन्यो या काश्मीरको इस्यु चाहिँ ग्लोबली चिनिन्छ कि त्यसको जस्टिसको लागि चाहिँ हाम्रो टर्कीको प्रधानमन्त्री पनि बोल्छ, अरू पनि अमेरिकाको बाइडेन पनि बोल्छ। तर दार्जिलिङको मुद्दाको लागि चाहिँ किन कोही बोलिरहेको छैन या त्यो लेभलमा तपाईँको बोल्ने लेभलमा किन तपाईँहरूले पुऱ्याउन सक्नु भएको छैन?
कश्मीर बोलेको चाहिँ भारत र पाकिस्तान बिचको द्वन्द्वको कारणले गर्दाखेरि हो। भारत हामी दार्जिलिङको लागि बोल्नु पऱ्यो भने त चिनले अलिकति यताउति गरेको हुनु पऱ्यो क्या, अनि मात्र त्यो मुद्दा मेन स्ट्रिममा पुग्छ। त्यसै बित्थामा कश्मीर मेन स्ट्रिममा पुगेको होइन। त्यो कन्फ्लिक्ट छ, मैले तान्ने कि तैँले तान्ने भन्ने बिचको झगडामा कश्मीर जहिले पनि मेन डिस्कोर्समा आयो। हामी चाहिँ खालि हामीलाई भारतभित्र हालिदेऊ न, भारतमै हाल न, हामी भारतकै हौँ, हामीलाई भारतको भनिदियो भनेर आन्दोलन गरिरहेको, त्यो कसरी डिस्कोर्समा आउँछ?
यतापट्टि बङ्गाल र भुटानमा नि त्यो सिनारियो पनि त छ नि त होइन, त्यसमा पनि त गाह्रो त होला नि त तपाईँहरूलाई पनि त।
भुटानको केही छैन।
भुटानको भुटानको भन्न मैले भन्न आँटेको भन्दाखेरि पाकिस्तानबाटै छुटेर गएको बङ्गाल जानु त, पाकिस्तानबाटै छुटेर गएको बङ्गाल होइन 1974मा।
ए ए ए ए
अनि बङ्गलादेशको एउटा साहित्यिक लेभल त गाह्रो छ नि दाइ, ठुलो छ क्या, टाइगोरदेखि लिएर धेरै मान्छेहरू त्यहाँ छन् होइन।
अँ
त्यो चेपुवामा पनि तपाईँहरू पहिरहनु भएको हो कि भन्ने पनि एउटा लाग्छ क्या। इन्डियाको पनि एउटा 16औँ शताब्दीदेखि आइरहेको अलगै भयो होइन, अनि बङ्गलादेशको पनि तपाईँको टाइगोरहरू या त्यहाँका भाषा साहित्यको चाहिँ एउटा अलिकति पुरानो भेटिन्छ क्या पढ्दाखेरि। त्यो बिचमा चाहिँ एउटा दार्जिलिङ या सिक्किमको भाषा साहित्य चाहिँ माथि आउन नसकेको हो कि
त्यस्तै पनि होइन।
होइन?
जस्तो अब नेपाली साहित्यको कुरा गऱ्यो भने, भारतको कुरा गऱ्यो भने, अघि मैले भनिहालेँ भाषाले मान्यता पायो। भाषाले मान्यता पाइसकेपछि सरकारको एउटा संस्थान छ साहित्य अकादमी, त्यसले 24वटा भाषालाई वर्षेनी पुरस्कार दिने अथवा मेन स्ट्रिममा लाने अनि किताबहरू अनुवाद गरिदिने, आदान प्रदान गरिदिने, 24वटा भाषामा माने संवाद गराइदिने त्यो संस्थान चाहिँ त्यसले चाहिँ काम गर्छ होइन। तर बजारले चाहिँ हाम्रो भाषाको साहित्यलाई लाँदैन, किनभने हाम्रो लिमिटेड बोल्ने भाषा भयो, त्यसको मार्केट पनि कम भयो। हामी त्यहाँ जानु पऱ्यो, बजारमा जानु पऱ्यो भने उसको भाषा भएर जानुपर्छ। जस्तो बङ्गालभित्रै छिर्नको लागि पनि हामी बङ्गला भाषामा छिरेर जानु पऱ्यो, हिन्दीमा जानु, देशमा जानु पऱ्यो हिन्दीमा छिरेर जानु पऱ्यो, अनुवाद भएर जानुपर्ने परिस्थिति भएको कारणले पनि हो। तर दार्जिलिङ आफैमा चाहिँ पर्याप्त छ। जस्तो बङ्गलादेशको र बङ्गालको कुरा गऱ्यो होइन, रविन्द्रनाथ ठाकुर है, बङ्गलादेशमा पनि उत्तिकै, बङ्गालमा पनि उत्तिकै भने जस्तो यहाँको राजु पनि उत्तिकै, दार्जिलिङको मनोज पनि उत्तिकै, बराबर हिसाबले हामी आदान प्रदान त गरिरहन्छौँ नि त।
हजुर यो अब भनौँ न दाइ, तपाईँ पब्लिक नाममा पनि बोल्नु भएको छ दाइ, ब्ल्याक एन्ड व्हाइट पनि बोल्नु भएको छ, मिडिया पनि छ, यावत कुराहरू छ होइन, धेरैतिर तपाईँ हुनुहुन्छ भनेपछि दार्जिलिङले चाहिँ मनोज बोगटी एउटा मात्रै पाएको हो या चाहिँ मनोज बोगटीले अर्को मनोज बोगटी जमाउन नसके हो कि, नत्र तपाईँ मात्रै जहाँ पनि बोलिरहँदाखेरि चाहिँ अरू पनि बोलेर ठुलो स्वर सुनिन्थ्यो होला। जसरी काश्मीरको चाहिँ बोल्ने मान्छेहरू भएर ठुलो सुन्थ्यो, तपाईँले भन्नुभयो पाकिस्तान र इन्डियाको पनि कुरा हो त्यो पनि भन्नुभयो होइन। तर म एउटा के भेट्छु भन्दा त्यहाँ बोल्ने मान्छेहरू धेरै थिए। अब यो इस्युमा बोल्ने मान्छे, यो भाषा आन्दोलनमा बोल्ने मान्छे तपाईँ राजा पुन्यानी दाइ या हाम्रो बल्लभ सर होइन, दुई अलिअलि मात्रै देखिन्छ कि। भनेपछि मनोज बोगटी जस्तो मान्छेहरू किन आइरहेको छैन?
कस्तो राम्रो हुन्थ्यो राजु गएर दार्जिलिङलाई सोधिदिएको भयो नि, किन मनोज बोगटी मात्रै भनेर दार्जिलिङलाई गर्नुपर्ने प्रश्न मनोज बोगटीलाई नै गर्दछ होइन। त्यो चाहिँ उत्तरदायित्वको कुरा हो भाइ है। मलाई के लाग्छ भने मैले त बोल्नै पर्छ, त्यो मेरो जिम्मेवारी हो, म मेरो जिम्मेवारी पुरा गर्छु होइन। विशेष गरेर म पत्रकारिता क्षेत्रमा रहेको हुनाले पनि म त्यहाँको राजनीतिमाथि विश्लेषण गर्छु, त्यहाँको राजनीतिलाई आलोचनात्मक दृष्टिकोणले हेर्छु। किनभने जहिले पनि दुईवटा आन्दोलन निष्कर्षमा गएन है, असफलतातिर गयो। त्यो अहिले फेरि त्यही मुद्दालाई लिएर फेरि राजनीति भइरहेको छ।
त्यस कारणले पछिल्ला असफलताहरूलाई केलाएर होइन, इतिहासका भाउपालहरू केलाएर खोजेर अगाडि राखिदिनुपर्छ र राजनीतिलाई सही गोरेटोमा सही निर्देशनमा अगाडि लानुपर्छ भन्ने चाहिँ मेरो विचार हो, मेरो चेतना हो होइन। त्यस कारणले चाहिँ म बोल्छु। अब त्यहाँ अरू किन बोल्दैनन् भन्ने चाहिँ मलाई जानकारी छैन, तर बोल्छ, दार्जिलिङ बोलिरहेकै छ।
सोध्नु भएन दाइ कसैलाई किन बोल्नु जस्तो?
होइन, म सोध्छु, हरेकले बोल्नुपर्छ नै भन्छु। अहिले त पछिल्लो समयमा त त्यहाँको मिडिया चाहिँ डिजिटल मिडिया भइसकेपछि चाहिँ हाम्रो भोइस पनि त्यहाँको डिजिटल मिडियामा आउँदैछ र बोल्ने मान्छेहरू पनि छन्। तर हामीले बोल्ने भनेको चाहिँ दार्जिलिङमा हामीले बोल्ने भनेको चाहिँ हाम्रै मानिसहरूलाई प्रबुद्ध बनाउन लागि, चेतनाको हिसाबले पनि अलिकति तिखारेर लानुको लागि मात्रै हो। तर हामीलाई अभाव चाहिँ के छ भने देशको मूलधारमा हाम्रो आवाज पुर्याइदिनेहरूको अभाव भन्ने चाहिँ अहिले पनि छ। केही केही बौद्धिकहरू छन्, तर उनीहरूलाई चाहिँ म इन्टेलिजेन्सिया भन्ने गरेको छु, सरकारको बौद्धिक, सरकारी बौद्धिकहरू जसले जहिले पनि सरकारको कुरा चाहिँ हाम्रो भेषमा, हाम्रो अनुहारमा लिएर आउँछन् र बोलिराखेर सरकारको के भन्नु स्वार्थलाई पुरा गर्ने घटनाहरू भएको कारणले गर्दाखेरि पनि चाहिँ हाम्रो आन्दोलनहरू असफलतातिर गएको हो। अब हामीले त्यहाँ पनि एट्याक गर्नुपर्छ, यस्तो पनि भएको छ। किनभने उसलाई नै हामीले समाजको साँच्चीकै बुद्धिजीवी मानेको हुनाले र त्यो बुद्धिजीवीले बारम्बार हामीलाई धोका दिएको छ नि त, त्यो धोका पनि यसरी दिएको छ, त्यो बुद्धिजीवीहरूमाथि पनि कुराकानी गर्नुपर्छ भनेर चाहिँ त्यस्तो पनि हामीले त्यो संवाद गरिरहेका छौँ भाइ।
दाइ जस्तो मोदी जब उता पुग्छ उतैको ढाकाटोपी लगाएर बसिदिन्छ।
हजुर,
मोदी जब इन्डिया पुग्छ या तपाईँको दार्जिलिङ पुग्छ उतै यहीँको नेपाली ढाकाटोपी लगाउँछ अनि लगाउँछ, लगाएपछि यतापट्टि नेपालीहरू चाहिँ ओहो लगाइदियो जस्तो होइन।
आउँछ।
भनेको नेपालले पनि तपाईँको दार्जिलिङको कुरा नबुझे जस्तो छ क्या। मोदीले ढाकाटोपी लाउँदाखेरि त गुनासो गर्नु पर्थ्यो नि त, त्यो एउटा देखाउने बाटो मोदीको त हामीले देखेको हो। मोदी उता दाना खुवाइरहेको छ, तपाईँको गएर कहिले गएर बाबासँग बसिरहेको छ, उसले त एकदम टिकटकमा के जान्छ, भिडियोमा कहाँ कसले के हेरिरहेको छ त्यो देखाइरहेको हो होइन। दार्जिलिङलाई त्यो ढाकाटोपी लगाएर गइदिएँ भनेदेखि दार्जिलिङले मलाई पत्याउँछ भन्ने एउटा सिनारियो क्रिएट गरे हो। तर नेपालले मोदीको त्यो सिनारियो पत्याइदिन्छ क्या। भनेपछि यो मुद्दा नेपालले बुझ्दै नबुझे हो कि, जति तपाईँले बुझ्नुभएको छ या नत्र मैले बुझ्दै नबुझे हो कि भन्ने कुरा।
होइन, यस्तो हो, एउटा कुरा चाहिँ के हो भने कुन कुन टाउकोमा कुन कुन टोपी लाउनुपर्छ भनेको चाहिँ त्यो निर्धारण हुँदैन क्यारे होइन। मोदीले लाउनै सक्छ। सबभन्दा ठुलो कुरा चाहिँ टोपीभित्र नियत के छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। टोपी हेर्ने होइन, टोपी लगाएर गर्न खोजेको, देखाउनु खोजेको, त्यसले लुकाउनु खोजेको, त्यसको नियत चाहिँ नेपालीले पनि नबुझेको हो कि हामीले पनि नबुझेको हो कि भन्ने हुन्छ। किनभने टोपी लगाइदिने बित्तिकै ऊ हाम्रो मान्छे हुँदैन होइन, हाम्रो टोपी उसले लगाइदिने बित्तिकै ऊ हाम्रो मान्छे हुँदैन। तर हामीले चाहिँ कसरी त्यसलाई परिभाषित, कसरी ग्लोरिफाई गर्छौँ भने अब ऊ हाम्रै मान्छे भयो, हाम्रो दुःख सुख बुझ्न आयो कि भन्ने हिसाबले उसलाई हामीले प्रचार प्रसार गर्छौँ। त्यसको पछिल्तिर पनि कोही केही केही कुटनीतिहरू हुन्छन्, केही केही राजनीतिहरू हुन्छन् दुई देश बिचमा होइन। त्यसो भने नेपाल र भारतको बारेमा त हामीले बोल्नु पनि मिल्दैन, त्यो राजनीतिक साँठगाँठ उहिलेदेखि नै छ होइन। अबको जेनेरेसनले, अबको जनताले, अबको समयका मानिसहरूले चाहिँ यो टोपीभित्र लुकेको नियतलाई चाहिँ केलाउन सक्ने त्यो चेतनाको विकास चाहिँ गर्नुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ भाइ।
तपाईँलाई।